आएन भने म बेहोस भएको भई म सिद्धिएँ भने यी दिदी बहिनीहरूले, यी दाजुभाइहरूले सराप गर्छन्। त्यसैले मैले पहिलो बैठक पनि गरेको छैन डाक्टर साहब, म 4 दिन कुनै हालतमा अपरेसन गर्दिनँ, मलाई 4 दिनसम्म बाँच्ने औषधि दिनुहोस्, म पहिला बागलुङ जान्छु अनि मैले त्यो दिदी बहिनी दाजुभाइहरूको पैसाको रक्षा गर भनेर मेरो बोर्ड मेम्बरलाई भन्छु। यदि म मर्छु भन्ने त मलाई लागेको छैन, तर पनि मेरो अधीनमा छैन त्यो। म यदि बौरिनँ भने पनि मलाई दिदी बहिनीहरूले गाली नगरोस्, मलाई दाजुभाइहरूले गाली नगरोस्, त्यो भएको 2-4 पैसा तपाईँहरूको हिनामिना नहोस् भनेर मैले आफ्नो जिउलाई पनि मतलब नगरेर यहाँ आएर 4 दिन बिहानदेखि रातिसम्म काम गरेँ। त्यसपछि गएर मैले त्यहाँ 1 गते भर्ना भएँ, 2 गते अपरेसन गरेँ र तपाईँहरू सबैको मायाले होला म 2.5 घन्टाभित्रै मेरो होस आयो। अरूलाई 16 घन्टा, 12 घन्टा, 32 घन्टा होस आउन लाग्थ्यो, मलाई 2.5 घन्टामै होस आयो। अनि म यहाँ आएर 1 महिना पनि नहुँदै फेरि प्रत्येक टोल टोलमा गएर, प्रत्येक गाउँ गाउँमा गएर काम गरेको छु। किन आज हामी सबैजना, आज पनि नेपालमा 25 लाख बिघा जग्गा बाँझो छ। आज हामी नेपाली कोही पनि गरिब हुने होइन, तर त्यो 25 लाख बिघा जग्गा खन्ने कसरी बनाउने के हामीले, त्यही भएर त्यो कसरी खन्ने बनाउने भन्दाखेरि अब यो वित्तीय साक्षरताबाट धनी हुने तरिका हामीले एउटा पाठ यो बनाएर पढाइरहेछौँ। अर्को वातावरण मैत्री नमुना गाउँ, यहाँ बडीघाट गाउँपालिकाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, बडीघाट गाउँपालिकाको अध्यक्षज्यूलाई पनि मैले अनुरोध गरेँ। ढोरपाटनको मेयर साहब यहाँ हुनुहुन्छ, मेयर साहबलाई पनि मैले अनुरोध गरेँ। अब गाउँ रित्तै भयो भनेर भाषण गरेर मात्रै हुँदो रहेछ, गाउँमा बस्ने न्यूनतम आधारहरू तयार पारौँ, त्यसलाई वातावरण मैत्री नमुना गाउँ भनेर भनेका छौँ। बजेट बनाउने बेला भएको छ। हजुरहरू पनि यो ढोरपाटनको 2, 3, 4वटा गाउँ एकैचोटि धेरै गाउँमा नसकिएला, 2-3टा गाउँ तपाईँले छान्नुहोस्, हामीले पनि त्यहाँ केही मद्दत गर्छौँ। हाम्रा जेटीहरू, हाम्रो सामाजिक चिजहरू, हाम्रो यहाँ भएका अफिसका कर्मचारीहरूलाई त्यहाँ मोबिलाइज गर्छौँ। त्यो गाउँलाई अरूभन्दा फरक अलिकति नमुना गाउँको रूपमा विकास गरौँ, त्यहाँ मान्छेहरू बस्ने खालको बनाऊँ, बडीघाटमा त्यही गरौँ। र अब यो बाँझो जग्गा खन्न विद्यार्थीलाई पनि प्रयोग गर्नुपर्छ भनेर हामीले सोच्यौँ। किनभने हजुरहरू, हामी, म लगायत हजुरहरू सबैजनाले यो देशको गरिबी बढाउने जिम्मेवारी हामी रहेछौँ कि। किनभने विदेशमा 18 वर्षभन्दा बढी उमेर बाबुआमाले छोराछोरीलाई पाल्दैनन्। बाबुआमाले छोराछोरीलाई हेर्ने, पढाउने, खान दिने, लाउन दिने भनेको 18 वर्ष मात्रै हो। संसारमा यस्तो देश यो नेपाल मात्रै हो जहाँ 30 वर्षको लाटे हुँदा नि बाउलाई थर्काएर आमालाई थर्काएर खान्छ, 35 वर्षमा पनि थर्काएर खान्छ, 20 वर्षमा पनि थर्काएर खान्छ, केही पनि काम गर्दैन, एउटा खुर्सानी पनि लाउन्न, एउटा आमालाई एउटा भात पकाउने काममा नि मद्दत गर्दैन, एउटा 20 वर्षको मान्छेले एउटा भातमा पानी अड्काउन पनि जान्दैन। कस्तो पढाइम हामीले, कस्तो सिकायौँ? त्यसैले अब हामी पनि सोध्नुपर्ने भयो, हामी बाबुआमाले पनि अब सोध्न पर्ने भएको छ, आफ्नो छोराछोरीलाई आँडा राखेर तरकारी काट्न सिकाउनुहोस्, नुन हाल्न सिकाउनुहोस्। एक दिन चर्को भएर केही बिग्रन्न, चर्को भए पनि खाउँ, तर त्यसले अब तरकारी पकाउन जान्नुपर्छ, भात पकाउन जान्नुपर्छ, त्यसले तरकारी रोप्न जान्नुपर्छ, खेती गर्न जान्नुपर्छ। मलाई अहिले यहीँ बसिरहँदा नि मैले सोचिरहेको थिएँ, मेरो बुवा मेरो आमाले म जमानामा खेती गर्ने, अहिले पनि खेती नै गर्ने मान्छे हो। एउटा फोटो सानो सानो खेतलाई, सानो बारीलाई फोटो भन्छ होइन, तपाईँहरूले के भन्नुहुन्छ? त्यो एउटा गरो पाटो भन्ने हुन्छ, अनि एउटा सानो सानो त्यो त्यहाँ दुईटा चारवटा गाभा धान लाउँछ भने पनि त्यसलाई हामीले रोप्थ्यौँ कि। आज त हेर्नुहोस् त, आज कति पाटै पाटोहरू पनि पुरै बाँझो हामीले छोडेका छौँ। अनि फेरि हामी भन्ने बेला के भन्छौँ, सरकारले गरेन, कसैले गरेन, यो देश त ध्वस्तै भयो, बिहान उठेदेखि ध्वस्तै भयो भनेर मात्रै भनिरहेको छौँ। कसरी ध्वस्त भयो यो देश? संसारमा सबभन्दा राम्रो देश कसरी ध्वस्त भयो? किन हामी यस्तो नेगेटिभिटी, खालि खराब मात्रै कुरा गरेको? किन हाम्रा छोराछोरीलाई जन्मेर अलिअलि बोली फुट्दादेखि नै नेपाल खतम छ भनेर हामीले भन्दा भन्दै +2 पढेपछि अब यहाँ कोही पनि नबस्ने भयो। किनभने यो देश खराब होइन, यो देश संसारका सबैभन्दा उत्कृष्ट देश हो। यहाँ अहिले हामी यति यति राम्रो मान्छे हो। विदेश भर्खरै भर्खरै सिवाइसीबाट पनि 4-5 जना युरोप गएर आउनुभएको छ। हाम्रो यहाँको मेयर, बडीघाटको अध्यक्षज्यू, उहाँहरूले जाने व्यवस्था हामीले मिलायो। फेरि यहाँ भरम हुन्छ कि यो यत्रो पैसा खर्च गरेर यिनीहरूलाई किन पठायो, हामीलाई किन पठाएन भन्ने हुन्छ। फेरि है तपाईँले अलिअलि क्लियर गर्नुपर्छ। हामीलाई कोही जान इच्छा गर्ने मान्छेलाई हाम्रो कार्यक्रम हुने ठाउँमा पठाइन्छौँ, तर त्यहाँ लाग्ने पैसा जाने मान्छेहरूले नै तिर्नुपर्छ। किन यो संस्थाले, सामाजिक संस्थाले त विदेश डुलाउन त सक्दैन। त्यो भएर विदेश डुल्ने व्यवस्था मिलाइदिन सक्छ, विदेश जाँदा आफ्नै पैसा खर्च गर्नुपर्छ। विदेशमा 6 दिन 7 दिन काम गरिएन भने खान पाइएन, मुखमा माड लगाइहाल्छ, मुख बन्द भइहाल्छ। तर यति राम्रो देशमा हामी छौँ। मैले तपाईँलाई यो देशप्रति घृणा नगर्नको लागि अनुरोध गरेको।
यही नेपाल आमालाई घृणा नगर्नुहोस्। आज माता तीर्थ औँसी हो, यो देशलाई खतम छ भनेर नभन्नुहोस्। यो देशमा त 365 दिन कुरा काटेर हिँड्ने मान्छेले पनि दाल भात तरकारी दुध आनन्दले खान पाउँछ। केही नगरिकन कुरा काट्दै काट्दै हिँड्ने मान्छेलाई हामी यति दयालु छौँ, यति धर्म छ, जति गाउँ गाउँमा आयो त्यति धर्म बढी छ, जति सहर सहरमा गयो त्यति धर्म कम छ। र यहाँ म यहाँबाट उकालो हिँड्दै कतै जाँदैछु, बाटोमा आँगनमा बसेर आमा बुवा दाजुभाइ कसैले मकै खाँदै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ, मही खाँदै हुनुहुन्छ भने मलाई चिन्न पर्दैन, ए बाबु कता हिँडेको होला, गर्मी भयो कि क्या, बस एकछिन मही खाएर जाऊ, पानी खाएर जाऊ, चिया खाएर जाऊ, मकै खाएर जाऊ भन्ने देश हो यो। त्यस्तो देशका हामी मान्छे हौँ। सबैजनाले भन्नुहुन्छ। म कतिचोटि मैले विचार गरेको छु, म विदेशी साथीहरूसँग धेरैचोटि हिँड्छु र हामी जाँदै जाँदै जाँदा अब हामी नेपालीले त्यो झोला सोला केही हालेर पनि हिँड्दैनन् के अरे, खैरेहरू चाहिँ झोलामा के के हालेर हिँड्छन्, अनि भोक लाग्यो भने झिक्छ, सँगै गएको साथीलाई केही खान्छस् भनेर पनि भन्दैन, कप कप खान्छ र हिँड्छ। अब मलाई भनेन भन्ने मात्रै कुरा होइन, उसको त बुढाबुढीलाई नै भन्दैन, गोइङ टुगेदर पेइङ सेपरेट भन्दै हिँड्छ होइन। तर तपाईँ हामी कस्ता मान्छे हौँ? तपाईँ हामी कि बाँडेर खान्छौँ कि पुग्ने छैन भने बरु झिक्दै झिक्दैनौँ, भोकै बस्छौँ। त्यस्तो कल्चर हो हामी। त्यसैले यस्तो देशमा जन्मेर यो देशलाई सराप नगरौँ। धनी हुने यही सम्भावना छ। हामीले विदेशमा गएर बगाउने पसिनालाई यहीँ बगाउन सकियो भने यहाँ सम्भावना छ। विदेश जान मन लागेका जानुहोस्, तर फर्केर आउनुहोस् के, यहाँ पठाउनुहोस्, यो देशलाई सम्झनुहोस्, यो जन्मभूमिलाई सम्झनुहोस्, मातृभूमिलाई सम्झनुहोस्। र विदेशमा गएका दाजुभाइले, विदेशमा गएका दिदीबहिनीले पठाएको पैसा यहाँ जोगाइदिनुहोस्, यहाँ जोगाइदिनुहोस्। किनभने अहिलेको तथ्याङ्कले, नेपालको तथ्याङ्कले के भनेको छ भने रेमिट्यान्सले देश धानेको छ, तर 80% रेमिट्यान्सबाट आउने 80% आम्दानी अनुत्पादक काममा खर्च भएको छ। आजको वित्तीय साक्षरताले त्यो अनुत्पादक काममा खर्च हुने कुरालाई बचाएर उत्पादन मूलक क्षेत्रमा लैजाने, जिन्दगीमा धनी हुने आशै नदेखेका मान्छेहरूलाई धनी हुनका लागि प्रेरणा दिने, त्यस्तै गरेर ससानो अवसरहरू यहाँ काम गर्ने मान्छेलाई अहिले त्यति अप्ठ्यारो छैन। जति बेला हामी बुर्तिवाङमा आएर, जति बेला हामी निसी र तमानमा आएर काम गर्थ्यौँ, त्यति बेला 1000 2000 ऋण लिन पनि एकदम अप्ठ्यारो थियो। संस्था भनेको हामी मात्रै थियौँ, अरू संस्था पछि गाडी चढेर आएका हुन्। यिनी पैदल हिँड्ने बेला आएकै होइनन्। अहिले पनि कोही मसित आएर कुरा गर्छ भने म कुरा गर्न तयार छु। हामीले 7 दिन लाएर पिजिटी तालिम दिएर, नाम लेख्न सिकाएर, बस्न सिकाएर, बोल्न सिकाएर, ठिक्क पारेर तयार पारेको केन्द्रमा बाहिर ढुकेर बसेर अनि फेरि तानेर लर ऋणमाथि ऋण थपेर गरिब बनाउने मान्छेहरू नि पछि त्यहाँ। त्यसैले तपाईँहरूलाई मेरो आजको यो मञ्चबाट उभिएर मैले के भनिरहेको छु, यहाँ जनप्रतिनिधिहरूलाई साँची राखेर के भनिरहेको छु भने 50तिर नजानुहोस्, 10वटा लघुवित्तमा नबस्नुहोस्, 10वटा सहकारीमा नबस्नुहोस्, एउटा लघुवित्त रोज्नुहोस्, जुन रोज्ने रोज्नुहोस्। मैले सिवाइसीले सिवाइसी रोज भनेर कहाँ हुन्छ र, तपाईँलाई के मनपर्छ त्यही रोज्नुहोस्। तर एउटा दिदीले आज एउटा साडी, भोलि अर्को साडी लाएर अर्को लघुवित्त, पर्सि अर्को साडी लाएर अर्को लघुवित्त, निको वर्षि अर्को साडी लाएर अर्को लघुवित्तमा नजानुहोस्। यसैले गरिबी निम्ताउँछ। एउटा रोज्नुहोस्, एउटामा बस्नुहोस्, एउटै साडी गएपछि पुग्यो, महिनामा एक दिन बैठकमा गएपछि पुग्यो। तपाईँसँग आज 100 एउटामा, अर्को 100 अर्कोमा, अर्को 100 अर्कोमा, अर्को 100 अर्कोमा हालेर 6 दिनसम्म 606वटा संस्था हाल्न टाइम नष्ट नगर्नुहोस्। पैसा छ भने एउटै संस्थामा बचत गर्नुहोस्, 100 को सट्टा 500 गर्नुहोस्। तपाईँलाई 25,000 50,000 पैसा नपुगेर जतासुकै जान परेको भने बरु त्यही संस्थालाई मलाई 1 लाख देऊ, 2 लाख देऊ, मेरो व्यवसाय हो, मेरो उद्यम हो। यहाँ गङ्गाजी पनि अगाडि आएर बस्नु होला। उहाँ रिमा, यहाँ गङ्गाजी र अनि यहाँको यानुजी यहाँ बस्नु होला, किनभने मैले यहाँ ऊ अगाडि आएर बस्नुहोस्। मैले यहाँ भनेको कुरा पालना गर्ने, लागू गर्ने मान्छे तपाईँहरू हो। उहाँहरूले मजाले तपाईँहरूसँग आज क्वेसन सोध्ने, सुझाव दिने, त्यहाँ केही अप्ठ्यारो छ भने त्यसलाई फुकाइदिने तपाईँहरूले। हामीले गरिबलाई धनी बनाउने भन्यौँ। सिवाइसीमा, सिवाइसी लघुवित्तमा तपाईँलाई सदस्य हुनु भनेको गरिबलाई धनी बनाउने भनेको हो।
र सिवाइसीको सञ्चालक समितिहरूलाई मैले यहाँ भनेको छु, हाम्रो उप सहसंयोजकदेखि लिएर सबै हुनुहुन्छ, सचिवजी चन्द्रजी पनि देखेको छु, धनरामजी आउनु भएको छैन क्या, उहाँ सम्झको, उहाँलाई पनि यसो एकछिन सुन्न आउनु भनेको भ्याउनु भएको छैन होला। यो हामीले हाम्रा सदस्यलाई धनी बनाउनका लागि सहकारीमा लघुवित्तमा सदस्य बन्नुहोस् भनेको। तपाईहरुलाई मैले अगाडि नै भने, सिवाइसी लघुवित्तले तपाईहरुलाई चाहिने न्यूनतम आधारभूत कुराहरू पुरा गर्छ। यानुजी, त्यसलाई तपाईहरुले ग्यारेन्टी गर्नु पर्यो। उहाँहरू 5वटा संस्था नबस्ने, 5 दिन साडी लाएर नजाने, 5वटा संस्था 100-100 बचत नगर्ने, 100 बरु 500 बचत नै गर्ने, 25,000 पैसा नपुगेको भने 50,000 बरु तपाईँले यहीँबाट दिने, 50,000 नपुगेको भने 75,000 दिने, तर थुतुनो हेरेर नदिने, अनुहार हेरेर नदिने। अनुहार हेरेर पैसा दियो भने उठ्दैन। तपाईँले त्यसको व्यवसाय हेर्ने, इमान्दारिता हेर्ने, पैसा जग्गा छैन, घडेरी छैन, घर खेत केही छैन भने पनि पैसा दिने। ल केन्द्रमा बसेर केन्द्रले ताली बजाएपछि जमानी गरेपछि दिने, तर त्यो केन्द्रले पनि जथाभावी ताली नबजाउने। बदमासलाई ताली किन बजाउने तपाईँहरूले? तपाईँले ताली बजाए किन? हामीले तपाईँले ताली बजाएको भएर पैसा दिएको किन भन्दा हामीले यहाँ को मान्छे इमान्दार छ, को बेइमान छ, को चोर हो, को साधु हामीलाई थाहा छैन। यही वर्षौँदेखि बसेको मान्छे तपाईँलाई थाहा छ, अगाडि आएर नमस्कार गर्छ, तिर्न सक्ने म यो कामका लागि पैसा माग्छु दिदी भने दिने कि नदिने भनेर भन्छ, अनि तपाईँले दिने भनेर ताली बजाएपछि मात्रै सिवाइसीले दिएको। त्यो पैसा तपाईँको पैसा हो, यो सिवाइसीको हो कि जस्तो लागेर ताली भटभट नबजाउनु। किनभने कसलाई बजाइदिनुहोस् ताली भने जसले इमान्दारीपूर्वक तिर्छ, जसले व्यवसाय गर्छ, जसले एउटा दुईटा तिनटा चारवटा पाँचवटा बाख्रा पाल्छ, जसले 10वटा 20वटा 30वटा 40वटा 50वटा कुखुरा पाल्छ, जसले एउटा गरामा दुईटा गरामा तिनटा गरामा काउली बन्दा खोर्सानी रायो के के लाएर बेच्छ, यस्तो यस्तो काम गर्ने मान्छेलाई सिप भएर जाँगर भएर पैसा नभएर उनीहरू भौतारिएका छन् भने ती मान्छेलाई जग्गा जमिन केही नभए पनि 25-50 हजार पैसा दिनुहोस्। किनभने हाम्रो जस्तो देशमा पैसा उडिरहेको छ, मैले त पैसा उडिरहेको देख्छु, पैसा नटिपेर हेरेर बसेर गरिब भएको हामी। नेपालमा जन्मेर कोही गरिब हुन्छ? नेपालमा जन्मेर कोही मान्छे गरिबै हुन्न। ल यस्तो देशमा छौँ हामी। यो बुर्तिवाङ बजारमा तमाङ निसी अथवा यही बुर्तिवाङको माथि उता कतै गएर यहाँबाट सिवाइसीले 50,000 रुपियाँ ऋण दियो भने त्यहाँ माथि गएर 10-10 हजारका 5वटा बोका लिएर आयो भने यहाँ एकैचोटि एकै दिनमा 5वटा बोका बेच्दा पनि 10,000 भन्दा बढी पैसा कमाइन्न। मेयर साहब कमाइन्छ कि कमाइन्न? यहाँ कुरा गरेर चोक चोकमा बसेर अमेरिका जापानको कुरा गर्ने, आफ्नो घरको कुरा गर्नु छैन, आफू धनी हुने कुरा गर्ने छैन, अनि कसले धनी बनाउँछ हामीलाई? पैसा नभएर गरिब भएको भने पैसा हामी दिन रेडी। मैले यहाँ दुईटा सहकारीको लघुवित्तको दुईटै मान्छेलाई राखेर भनेको छु। एउटा गरिब मान्छेलाई सदस्य बनेर म उद्यम गर्छु भनेर आयो भने 20, 40, 50 हजार पैसा दिनु होला, टेन्सन नलिकन दिनु होला। तर त्यसले काम गर्छ कि गर्दैन हेर्नु होला। गरिब मान्छेसित अलि धेरै बेर पछि लाउनुपर्छ है, उहाँले एकचोटि भनेर कुरा बुझ्नुहुन्न। पैसा दिएपछि अनुगमन गर्न जानु होला, सदुपयोगिता निरीक्षण गर्न जानु होला, तपाईँले यसो गर्नुपर्छ भन्नु होला, उसलाई भनिराख्नु होला कि, किनभने गरिब मान्छेलाई अलि धेरै बेर भन्नुपर्छ, एकैचोटि भनेर पुग्दैन। त्यो भएर त्यो खालको काम गर्नु होला। हाम्रो रेकर्डमा अहिले पनि महँगो महँगो 1 करोडको गाडी चढेर आउने 10,000 किस्ता नतिर्ने मान्छे धनी मान्छे हो। चाउरिएको अनुहार भएको गरिब मान्छेहरूले जम्मा 5% पैसा नतिरेर होला, अरू 95% पैसा तिर्छ। म यो भन्ने ठुल्ठुला मान्छे हुन्, यो भाका नगाउने। जागिर खाएका ठुल्ठुला मान्छे हुन्, भाका नगाउने। राजनीति गरेका ठुल्ठुला मान्छे हुन्, भाका नगाउने। व्यापार गरेका ठुल्ठुला मान्छे हुन्, भाका नगाउने। तर साँच्चैको गरिब मान्छेले डराउँछ, त्यसले सानोबाट काम सुरु गर्छ। त्यसैले गरिबलाई धनी बनाउने हो यो सिवाइसी। धनी धनीको पछाडि मात्रै नदौडाउनुहोस्, धनीसित पनि काम गर्नुहोस्। किनभने हाम्रो नारा के हो भने हुने खानेको पैसा हुँदा खानेमा पुर्याउने हो, हुँदा खानेलाई हुने खाने बनाउने हो। ती धनी सकारात्मक सोच भएका धनी मान्छेको पैसा सङ्कलन गर्ने, त्यो पैसा ल्याएर गरिब मान्छेमा लगानी गर्ने, अनि गरिब मान्छेलाई हो है, फेरि हरिफलाई भन्ने छैन मैले, आ गरेर बस्ने अर्काले पैसा हाल्दैन सुती सुती खाने भन्ने मान्छे हरिफ हो। पैसा पाए म केही गर्ने थिएँ अथवा मैले केही गरेँ पैसा मसँग आउने थियो भन्ने भएछ भने त्यो मान्छेलाई धनी बनाउने हो। यो बुर्तिवाङमा म यहाँको जनप्रतिनिधिलाई साँची राखेर भनेको छु, तपाईँले आउने वर्ष केही यस्ता कार्यक्रमहरू बनाउनुहोस्।
वित्तीय साक्षरता टोल टोलमा सञ्चालन गरौँ। एकैचोटि तपाईँले यहाँका सबै वार्डमा नसक्नु होला, दुई तिनवटा वार्ड छानौँ, त्यहाँ हामी आएर पनि हामीले गर्ने काम गर्छौँ, तपाईँहरूले गर्ने काम गरौँ। पहिला मान्छेलाई धनी बनाउने योजना सिकाउनु पर्दो रहेछ। त्यहाँ त्यो झोलामा वित्तीय योजनाको पासबुक छ, त्यहाँ सुमनजी कता हुनुहुन्छ लिएर आउनुहोस्, त्यहाँ कता छ। अहिले सिवाइसीले यस्तो एउटा किताब बनाएको छ। यानुजीलाई र गङ्गाजीलाई मैले यहाँबाट भने अहिले बुर्तिवाङभरि यो किताब बाँड्न सकिन्न, पछि नगर प्रमुखज्यूसित कुराकानी मिलेर भएछ भने बुर्तिवाङका घर घरैभरि बाँडौँला। अहिले दुईटा तिनटा केन्द्र नमुना केन्द्रको रूपमा छान्नुहोस्। सहकारीले पनि वातावरण मैत्री नमुना गाउँमा यो कुरा छान्नुहोस्, सहकारीका सञ्चालकहरू जतिले यो कुरा छान्नुहोस्। यहाँ हामीले के लेखेको छ भने यो वित्तीय योजना पासबुक भनेर यसलाई बनाएका छौँ। हामी गरिब हुनको प्रमुख कारण के रहेछ भने यो 30 वर्ष मैले काम गर्दा सुनेको, सिकेको, मैले महसुस गरेको कुरा, हामीले पालिकाको बैठक गर्न जाँदा रहेछौँ, हामीले पार्टीको बैठकमा जाँदा रहेछौँ, हामी स्कुलको सामुदायिक वनको टोलको बैठकमा जाँदा रहेछौँ, हामी लघुवित्तको बैठकमा, सहकारीको बैठकमा आउँदो रहेछौँ, तर गर्नै पर्ने बैठक हामीले गर्दा रहेछौँ। घर परिवारको बैठक बस्ने यो कोठामा कतिजना हुनुहुन्छ? महिनामा एकचोटि परिवारको बैठक बस्ने कोही छ यो कोठाभित्र? बरा अब कहाँ धनी भन्छ, कोही पनि छैन, कोही पनि छैन। हामीले बस्नै पर्ने बैठक अहिलेसम्म बसेका रहन्छौँ। त्यसैले हामीले थाहा पायौँ, पहिला घरको बैठक बसेर घरका निर्णयहरूलाई कार्यान्वयन गर्ने त्यो राम्रो मान्छे हामी बनेनौँ भने हामीले न पालिका राम्ररी चलाउन सक्छौँ, न हामीले पार्टी राम्ररी चलाउन सक्छौँ, न हामीले स्कुल राम्ररी चलाउन सक्छौँ। त्यसैले आजदेखि म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गरेको छु, यो मेरो अनुरोध हो, यो तपाईँहरूलाई धनी हुने बाटो पनि हो। आज बेलुका यहाँबाट फर्केर गइसकेपछि आज भ्याउनु भएन भने भोलि बिहान या भोलि बेलुकासम्म घर एक श्रीमान श्रीमती मात्रै हुनुहुन्छ भने दुईजनाको, छोराछोरी छन् भने चारजनाको, बाआमा छन् भने छजनाको, जतिजना हुनुहुन्छ त्यतिजनाको महिनामा एकचोटि बैठक बस्ने सङ्कल्प गर्नुहोस्। अब तपाईँ महिनाको एकचोटि बैठक बस्ने बेला त्यो पहिलो बैठकमा के भन्नुहोस् भने छोरा, बुहारी, श्रीमान, श्रीमती, अब हामीले हाम्रो भविष्य निर्माण गर्नका लागि यो बैठक बस्दैछौँ र अब हामी एक वर्षमा के के काम गर्ने त्यसको योजना बनाऊँ।